मेरो बुढा चाहिँ आज कति 5 दिन जति भयो क्या अरे हस्पिटल बसेर घर जाने बुढी, घर जाने बुढी भन्छ। अब
होइन होला, त्यस्तो त भनेको छैन।
एकचोटि डाक्टरसँग कुरा गर्छु।
यहाँ कति राम्री राम्री नर्सहरू आउँछ,
ए बस नि त, एक महिनै बस लो।
म छोडेर जाँदिनँ, बस्छु।
ए बस है तिमी यहाँ नर्स हेरेर चाकबाट नर्सले औषधि हाल्छ, तिमीलाई राम्रो लाग्यो। आज पो हाँस्ने आयो त। अस्ति त भानी त अपरेसनको दिनमा त के भएको थियो
त्यो त उनीहरूको काम हो नि त।
तिमीलाई अपरेसन गरिराख्दाखेरि त्यस्तो केही दिन सोचेन, भगवान्हरू सोच्यो तिमीले? मेरो बुढालाई यहाँतिर
आज पनि दुध राखिदिएको छु कि हजुरलाई, कस्तो मिठो छ दुध यो, यहाँको यहीँ बनेको सिटीको रहेछ क्या, तयामाको।
अरू खानेकुरा चाहिँ राख्न मिल्दैन मलाई, दुध चाहिँ राखिदिन मिल्छ।
दुध प्याकेटमा भएको भएर कि अरू खाना त अनि लागिको भाँडामा हुन्छ लन लान्छ।
जहिले मेरो लागि भनेर मेरो बुढाले दुध राखिदिन्छ। हामीले त राख्न मिल्दैन, अझ के अरे ल्याउन मिल्दैन खानेकुराहरू। यहाँ त मान्छे पनि बस्न नमिल्ने अनि खानेकुरा पनि ल्याएर दिन नमिल्ने रहेछ। बुढाले चाहिँ यस्तो दुध दिने रहेछ बुढालाई, आधी भयो भने मलाई राखिदिने रहेछ यो मान्छेले।
बुढीको माला राखेको नि हो, त्यत्तिकै राखेको हुन्छ, मैले खान नसकेर राखेको भन्छ।
त्यस्तो भनेको छैन है, मलाई थाहा छैन र। मान्छे अस्ति अपरेसन गरेर यस्तो होसै आइरहेन है, भर्खर अपरेसन गर्ने बित्तिकै मलाई अनुहार मात्रै हेर्न पाउँछ तिमीले एकछिन भनेर पठाएको थियो। अनि त्यसपछि एक मिनट पनि त बसेन होला म, मान्छे चाहिँ यस्तो भएर त्यो बिहानबाट केही पनि खाएको थिएन नि त हामी दुईजनाले। अनि त्यसपछि त यार
मैले त के खान पर्छ
के सम्झ्यो भने ऊ त आमा मान्छे त
के सम्झ्यो,
बुढी के खायो बुढी तिमीले, बुढी तिमीले के खायो पो भन्छ। यति धेरै माया लाग्छ
के खायो त तिमीले?
मेरो यति धेरै माया लाग्छ भनौँ न।
मैले नि त के खायो त, मलाई त्यो सलाम पानीले,
त्यही त तिमीले र मैले केही पनि खाएको थिएन नि त।
म त सलाम पानीले नै ठिक्क भइरहेको छ।
अनि तिमीले र मैले केही पनि खाएको थिएन नि त। नि बुढाले दिएको।
शरीरमा सलाम पानी छिरिसकेपछि त्यस्तो केही नचाहिने चाहिँ लास्टै पावर रहेछ त त्यो चिज यार। लाग्छ न प्यास लाग्छ न तिर्खा लाग्छ, केही नलाग्ने रहेछ। मजाले आनन्द सुस्त मजाको लाइफ पुरै दिने रहेछ हो त्यसले।
कस्तो लागिरहेछ बुढा तिमीलाई? अबि मान्छे आउनु थाल्यो क्या हो, हामी धेरै ठुल्ठुलो सुन बोल्यो हो।
ठिकै लागेको छ।
मतलब त्यो अपरेसन गरेको पल नसोचौँ है, अहिले दुईजना सँगै बसेर यसरी क्यामेरा अगाडि राखेर त्यहाँ बोलेर बसौँ ल। त्यो कुरा चाहिँ समेटौँ के बिहानदेखिको हिजो बेलुकादेखि तिमीलाई के के भएको कुराहरू चाहिँ। Thank you मलाई दुध राखिदिनु भएकोमा। अब डिस्चार्ज गर्ने हो अहिले आज बेलुकै गर्छ कि अब भोलि मात्रै गर्छ मेरो बुढाको।
भन्यो भने त आजै गरिदिन्छ नि यिनीहरूले। आज गऱ्यो भने एक महिना जति कम हुन्छ होला, भोलि गऱ्यो भने एक महिना जति तिर्नु पऱ्यो बढी।
म भनेर आउँछु पहिला ल। नहाँस है, नहाँस है, नहाँस एउटा।
किन किन हाँस्नु नपाउने त?
अनि तिमी चाहिँ अनि कसरी थाहा पाए तिमीले? सिसी क्यामेरा जोडेर राखेको थिएँ क्या?
तिम्रो कामै त्यही हो त नि,
खो
बनाएर खाऊ भन्दाखेरि मान्नु पऱ्यो नि त। नखाने
होइन, खाना खाएको आज त
खायो त 10%मा कति पर्सेन्टले बनाएर खायो तिमीले?
10% बनाएर खायो।
खायो अब
खाएको
यो रामेन र रामेनको सुप खोज्दै होला अझै, कहाँ फाल्यो भनेर यो मान्छेले।
होइन, छैन कि भातै खाएको हो आज त, 100% भातै खाएको हो।
ल ल भरे गएर नि अब खाना बनाएर खानु, अल्छी गरेर त्यो पान र चिया खाएर बस्ने
अच्छा, मेरो चिन्ता किन गर्नु पर्यो? तिमी आफ्नो ऊ भएर ढुक्कले मेरो बुढीले गर्छ भनेर बस्नु न,
मैले चिन्ता गरेकै होइन नि,
चिन्ता नगर। के त दिनभरि के गर्यो होला बुढीले, के खायो होला भनेर सोचेर बसिरहेको जस्तो छ।
म त गाली गरेको, बुढोलाई बुढीले गाली गरेको नि त्यो त
गाली त गर्नुपर्छ, चिन्ता चाहिँ गर्नु हुँदैन।
गाली नगरे त मान्दैन त तिमीहरू। जे कुरामा पनि औँला ठडाएन भने न त लुरुक्क भएर कामै गर्दैन।
औँला ठडाए पनि मान्नु पऱ्यो। मैले तिम्रो औँला ठडाएको के? तिमीलाई औँला ठडाउने मात्रै हामी के गर्न सक्छ? तिमीलाई 100% थाहा छ, तिमीलाई केही गर्न सक्दैन।
त्यसै चाहिँ मेरो
ओइ नचल है, ओइ बुढा नचल्नु न।
पावर कमाउँछ भने
बल्ल बल्ल 3-4 दिन भएर यस्तो राम्रो भएको छ मेरो बुढा।
तिनटिकीबाट यहाँ सलाम पानी चढाउने, सलाम पानी चढाएको भित्र शरीरमा जाने, अनि पिसाब नलीबाट फेरि पिसाब निकालेर त्यो ब्यागमा जम्मा गरेको थियो नि, त्यो पनि थियो, त्यो पनि फालिसक्यो आजको।
सबै फालिसक्यो। अब मेरो बुढा अब तन्दुरुस्त भइसक्यो।
आजबाट त आफै जानुपर्छ टोइलेट पिसाब लागे पनि,
हो।
नभए त अस्तिसम्म हिजोसम्म त पिसाब फेर्न त जानु पर्दैन थियो नि।
ए अँ, त्यही पाइपमा लगाएर ब्यागमा राखिरहेको थिएँ है। मैले त केही भिडियो गर्न पनि सकेन बुढा। भर्खर आजबाट नि तिमी अब यसरी बोल्न थालिसकेपछि, फोनमा भिडियोमा मलाई कल गरेर बोल्न थालिसकेपछि मात्रै के अरे अलि होस आएको जस्तो लागेर आफैलाई पनि बल्ल यसरी बोल्न सकिरहेको, यसरी भिडियो गर्न सकिरहेको। हिजो अस्ति त्यस्तो अवस्थामा त अहिले नसम्झौँ त्यस्तो कुराहरू, पछि गरौँ ल। त्यो नसम्झिने, पछि भन्छु म। अब पछि एउटा भ्लग बनाएर त्यो भ्लगमा कुराहरू समेट्छु, भन्छु।